साइडमा गइदिनुहोस् कि, तपाईँ साइडमा गइदिनुहोस् न प्लिज।
ल, म साइडमा ल, म जान्छु।
मैले तपाईँलाई भनेको छु, तपाईँ गइदिनुहोस् न। हाम्रो कार्यक्रम हो कि हाम्रो कार्यक्रम मेरो चाहिएन हामी तपाईँ यहाँ यो युट्युबमा दिनु आयो भने तपाईँ साइडमा प्लिज।
म तपाईँको काममा आएको हो।
होइन, तपाईँ
दोषीलाई कारबाही गर। जाजरकोट नरसंहारकारी घटनाको दोषीलाई कारबाही गर। जाजरकोट नरसंहारकारी घटनाको राजनीतिकरण बन्द गर। जाजरकोट नरसंहारकारी घटनाको राजनीतिकरण बन्द गर। जाजरकोट नरसंहारकारी घटनामा ज्यान गुमाउनेहरूलाई शहीद घोषणा गर। जाजरकोट नरसंहारकारी घटनामा ज्यान गुमाउनेहरूलाई शहीद घोषणा गर। सर्वपक्षीय छानबिन समिति गठन गर। सर्वपक्षीय छानबिन समिति गठन गर।
के अरे बसेको कुनै त्यो किसिमको नैतिक, त्यो किसिमको इथिक्स र मोरालिटी रेस्पोन्सिबिलिटी हुने छैन भन्न चाहन्छु। किनभने
झडप हुनसक्छ है, तपाईँ गइदिनुहोस् न, तपाईँ गइदिनुहोस् न यो ठाउँमा। तपाईँ यहाँ क्यामेरामा यहाँ झगडा उठै भनेको छ नि।
त्यस्तो क्वेसन नगर्नुहोस् न तपाईँ।
होइन, तपाईँ म क्वेसन त म जस्तो पनि गर्न पाउँछु नि।
म चाहिँ जो चाहिँ अन्यायमा परेका, उत्पीडनमा परेका समुदायहरूलाई न्याय दिलाउने एउटा चाहिँ आवाज उठाउन म आएको हो। म उहाँको आन्दोलनलाई
तपाईँको त डाइरेक्ट सरकारसँग सम्पर्क छ नि, फोन उठाउँछ नि तपाईँको नेताहरूले, तपाईँ के को आवाज दिनु पर्यो? फोन गरे भइगयो नि तपाईँले।
होइन, त्यो गलत हो। यसो हो, अहिले चाहिँ रुकुमको घटना, रुकुम जिल्लामा जुन खालको एउटा घटना भएको छ यो निन्दनीय छ। यो अमानवीय तरिकाले चाहिँ सिर्जना गर्ने ती साथीहरूलाई कानुनको कटघरामा ल्याउनुपर्छ, ती अपराधीहरूलाई सजाय दिनुपर्छ, ती अपराधीहरूलाई कुनै राजनीतिकरण गरेर यो वा त्यो पार्टीमा चाहिँ के अरे लागेर यो वा त्यो बहानामा त्यो आन्दोलनमा तुल्याउने साथीहरूको पछि नलागिदिनु हुन म सिङ्गो चाहिँ समुदायका साथीहरूलाई कुनै जातका आधारमा मात्र होइन, यो सिङ्गो चाहिँ मानव जातिलाई चाहिँ के अरे क्वेसन गरेको छ, मानव जातिलाई समाप्त पार्ने काम गरेको छ। यसका निमित्त सम्पूर्ण देशभक्त युवाहरू, सामाजिक अभियन्ताहरू होइन, के अरे मानव अधिकार कर्मी साथीहरू एकजुट भएर अपराधीहरूलाई कानुनको कटघरामा ल्याउनुपर्छ र अपराधीहरूलाई सजाय दिनुपर्छ भन्न चाहन्छु। किनभने हामीले नेपालको संविधान छ, कानुन छ, नेपालको संविधान कानुन के अरे बमोजिम उनीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ। आज नवराजको आमा भनेको मङ्गलको आमा हो, चाहिँ के अरे गणेश बुढाको आमा भनेको मङ्गलको आमा हो। यी आमाका चाहिँ वेदनाहरूलाई, यी आमाहरूका सपनाहरूलाई, यी आमाहरूका चाहिँ के अरे पीडाहरूलाई, दुःखहरूलाई अहिलेको सरकारले जसरी पनि चाहिँ के अरे न्याय दिलाउनुपर्छ। त्यो चाहिँ के अरे घटनामा त्यो चाहिँ त्यहाँका जनप्रतिनिधि म जनार्दन शर्मालाई पनि अपिल गर्न चाहन्छु, त्यहाँका चाहिँ सक्ने बस्नेत पनि के अरे अपिल गर्न चाहन्छु कि जसरी तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनु भयो, समावेशी समानुपातिका कुरा गर्नुभयो, अहिले यो गरिरहँदा नेपालको संविधानले पनि चाहिँ दलितलाई समान तरिकाले चाहिँ जुन खालको व्यवहार र जुन खालको मौलिक हकहरूमा दिएको थियो, यो यावत कुराहरूलाई चाहिँ के अरे चाहिँ कार्यान्वयन गरेर ती चाहिँ नवराज लगायतका चाहिँ देशभक्त युवाहरूलाई न्याय दिलाउनुपर्छ म भन्न चाहन्छु।
को आमालाई चाहिँ आफ्नो आमा भन्नुभयो होइन, स्नेह देखाउनु भयो, प्रेम देखाउनु भयो, अनि सुषमा मल्लको आमाप्रति चाहिँ प्रेम छैन तपाईँको?
होइन, मेरो दुइटै आमाप्रति मेरो प्रेम छ, सद्भाव छ होइन।
हजुर।
तर के भने अब सुषमाको, अब यहाँ सुन्नुहोस्, सुषमाको आमालाई म के भन्न चाहन्छु भने जुन चाहिँ तपाईँले घटना मैले बुझेअनुसार, मैले अध्ययन अनुसार गरे अनुसार, मैले देखेअनुसार म त्यो क्षेत्रमा त गएको छैन, तर चाहिँ जुन खालको एउटा मिडियामा आउनुभएको छ, म चाहिँ नवराज पनि तपाईँको छोरा हो, तर त्यो छोरालाई चाहिँ यो वा त्यो बहानामा तपाईँले त्यो घटनालाई चाहिँ के अरे रोक्ने काम होइन, अपराधीलाई चाहिँ बचाउने काम, तपाईँ पनि अपराधी आफै अपराधी हो भने तपाईँलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ। हामी जस्ता युवाहरूले ल्याउन हामी बाध्य हुनेछौँ। किनभने तपाईँले जुन खालको एउटा नवराजको सिङ्गो फ्यामिलीलाई, नवराजको सिङ्गो समुदायलाई उत्पीडनमा परेको जुन चाहिँ के अरे दलित समुदायलाई चाहिँ अपमान गरेको छ, यो चाहिँ नेपाली जनताको लागि, नेपाल देशको लागि, नेपाली नागरिकको लागि, मानव जातिको लागि स्वीकार्य छैन। जुन खालको चाहिँ तपाईँ तथ्य सत्य चाहिँ भन्नुहोस्, बताउनुहोस्। आज नवराज भनेको सिङ्गो चाहिँ दलित समुदायको छोरा होइन, नेपालको छोरा हो। यो नेपालको छोरालाई कसरी चाहिँ न्याय दिनुपर्छ भन्ने सन्दर्भमा हामी चाहिँ के अरे सम्पूर्ण युवाहरू एकजुट भएर न्याय दिलाउने काम गर्नुपर्छ। त्यो एकदमै निन्दनीय छ। आज 21औँ शताब्दीका महानताका कुरा गर्नेहरू, मानवताका कुरा गर्नेहरू आज चाहिँ यो सिङ्गो चाहिँ मानवताका कुरा गर्नेहरूप्रति नै लज्जित बनाएको छ। आज चाहिँ हामीले अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पको हिसाब के अरे जातको कुरा गर्ने हो भने उहाँ कुन जातको हो भन्ने कुराहरू हामी सरकार राख्दैनौँ। तर बारामा कुन जातको भन्ने कुराहरू त्यसो शक्तिशाली कन्ट्रीमा त्यो जातीय विभेद गरिँदैन। तर आज हाम्रो जस्तो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आए पनि आज जातका कुरा गरिन्छ, भातका कुरा गरिन्छ। यी कुरा गर्ने चाहिँ के अरे सामाजिक अपराधीहरूलाई, अराजकतावादीहरूलाई, हत्याराहरूलाई हामीले जसै पनि सामाजिक बहिष्कार गर्नुपर्छ।
माओवादी पार्टी निकट भएको हुनाले ती मल्ल परिवारलाई चाहिँ पूर्व गृहमन्त्री जनार्दन शर्मा र अहिलेको गृहमन्त्रीले बचाउन खोजिरहेका छन् भनेर भनिन्छ नि, के भन्नु?
त्यो यहाँ सुन्नुहोस्, यदि मलाई यो कुराहरू थाहा छैन, म त थाहा नभएको कुरा के भन्नु, यहाँ सुन्नुहोस्, त्यहाँको चाहिँ होइन चाइनाको हेर्छु म, तपाईँ यो कुराहरू नगर्नुहोस् के।
किन थाहा छैन? तपाईँ चाइनाको युट्युब हेर्नुहुन्छ, थाहा छैन?
जुन चाहिँ मलाई लाग्छ जनार्दन शर्माले यो कुरामा चाहिँ प्रोटेक्सन गर्न लाग्नुहुन्न, उहाँले चाहिँ उल्टै चाहिँ यो अनुसन्धानमा चाहिँ सहयोग गरेर हत्यारालाई चाहिँ के अरे पत्ता यो कानुन के अनुसन्धान प्रक्रियामा सहयोग गर्नुपर्छ भनेर के, हत्यारालाई पत्ता लगाउनुपर्छ, हत्यारालाई चाहिँ फाँसीको मृत्यु दिनुपर्छ, हत्यारालाई कानुनको अडेरामा ल्याउनुपर्छ। यद्यपि यो मानेमा भने हो उहाँले सहयोग गर्नु हुन्छ भन्ने कुराहरू हामी विश्वस्त छौँ। किनभने उहाँ त्यहाँको जनप्रतिनिधि भएको रे हामीभन्दा बढी जिम्मेवार उहाँ हुनुहुन्छ। उहाँले अपराधीहरूलाई कानुनको कटघरामा ल्याउनुपर्छ। यदि उहाँले चाहिँ त्यो बहानामा कुनै किसिमको त्यो किसिमको आफ्नो सेल्फ इन्ट्रेस्ट राख्यो भने त्यो नेपाली जनताले अर्को विद्रोह रुकुमबाट गर्नेछन्। म उहाँलाई सुझाव पनि दिन चाहन्छु, किनभने आज चाहिँ दलित समुदायलाई जुन खालको अपमान गरेको छ, जुन खालको हत्या गरेको छ, 6वटा युवाहरूलाई चाहिँ एउटा भेरी नदीको चाहिँ किनारमा तपाईँ लछार पछार गरेर कुटेर कुटी कुटी चाहिँ चिच्याउँदा पनि बचाउ बचाउ भन्दा पनि जुन खालको चाहिँ मानवीय चाहिँ त्यहाँ चाहिँ भावना देखेको छैन, यसप्रति 3 करोड नेपाली जनताहरू एकजुट भएर हत्यारालाई छिट्टै चाहिँ कारवाही गरोस्, म यो भन्न चाहन्छु सर। तपाईँको
मङ्गल थापाजी, तपाईँ विद्यार्थी नेता होइन, हाम्रो देशमा पटक पटक परिवर्तनहरू भए तर यो जातीय छुवाछुत चाहिँ किन कहिले पनि अन्त हुँदैन?
अब यो कुराहरू जबसम्म अब हिजो एउटा मात्र डाक्टर बाबुराम भट्टराईले भन्नुभयो अरे, डाक्टर बाबुराम भट्टराई कामी लेख्यो भने के अरे उत्पीडन परेका दलित समुदायका साथीहरूले चाहिँ न्याय हुन्छ, त्यो सम्मान हुन्छ, त्यो हुँदैन साथीहरू। म के अपिल गर्न चाहन्छु भने जबसम्म नेपाली बस्ने विभिन्न जात जातिका समुदायको साइकोलोजी, मनोविज्ञान, व्यवहार, आचरण, क्रियाकलाप परिवर्तन हुन सक्दैन, त्यहाँसम्म चाहिँ उत्पीडन परेका समुदायहरूले न्याय पाउँदैन। हामी हाम्रो दलितप्रति हेर्ने दृष्टिकोण हामी चेन्ज गरौँ, हाम्रो भिजन चेन्ज गरौँ, हेराइ दृष्टिकोण चेन्ज गरौँ, व्यवहार चेन्ज गरौँ। तर भाषणमा मात्र चाहिँ उ गरेर, भाषणमा मात्र चाहिँ कामी लेखेर मुलुकको समस्याको समाधान हुँदैन। हाम्रो नेपालमा एउटै जात हो, त्यो नेपाली जात हो। हामीले जातीयताको आधारमा राजनीति गऱ्यौँ भने, जातीयताको आधारमा एकअर्कालाई हेप्ने काम गऱ्यौँ भने मुलुक चाहिँ दुर्घटनातिर जान्छ, मुलुक विखण्डनकारीतिर जान्छ। तर म के अपिल गर्न चाहन्छु, हामी सिङ्गो अहिले यो चाहिँ समस्या भनेको अहिले यो दलितले मात्र गर्ने होइन, यो सम्पूर्ण ब्राह्मणवादीहरू अनि ठकुरीहरू, तपाईँ क्षेत्रीहरू, जनजातिहरू एकजुट भएर नवराज के अरे लगायतका युवाहरूलाई हामीले न्याय दिएनौँ भने हामीलाई इतिहासले धिक्कार्नेछ, समाजले घृणा गर्नेछ। हामी यो देशमा के अरे बसेको कुनै त्यो किसिमको नैतिक, त्यो किसिमको इथिक्स र मोरालिटी रेस्पोन्सिबिलिटी हुने छैन भन्न चाहन्छु।
हजुर गइदिनुहोस् है, मैले झगडा हुनसक्छ है, तपाईँ गइदिनुहोस् न, तपाईँ गइदिनुहोस् है यहाँ कार्यक्रममा।
किनभने
तपाईँ यहाँ क्यामेरा नतर्स्नु, यहाँ झगडा आउँछ है भनेको छ मैले, तपाईँहरू गइदिनुहोस्।
मैले ल ल म साइडमा ल ल म जान्छु,
होइन होइन, तपाईँ गइदिनुहोस्, साइडमा गइदिनुहोस् के, तपाईँ साइडमा गइदिनुहोस् न प्लिज, मैले तपाईँलाई भनेको छु है, तपाईँ गइदिनुहोस् न, हाम्रो कार्यक्रम हो कि हाम्रो कार्यक्रम मेरो चाहिएन हामीलाई।
म तपाईँको काममा आएको हो।
तपाईँ यहाँ यो युट्युबमा दिनु आयो भने तपाईँ साइडमा प्लिज प्लिज, होइन तपाईँ गइदिनु, तपाईँ गइदिनुहोस् है, क्यामेरा नतर्साउने है भनेर मैले भनेको छु है। यहाँ एमसिसीको बारेमा यहाँ बोल्दैन।
रुकुम जाजरकोट नरसंहार घटनाको राजनीतिकरण बन्द गर। रुकुम जाजरकोट नरसंहार घटनाको राजनीतिकरण बन्द गर। रुकुम जाजरकोट नरसंहार घटनामा ज्यान गुमाउनेहरूलाई शहीद घोषणा गर। रुकुम जाजरकोट नरसंहार घटनामा ज्यान गुमाउनेहरूलाई शहीद घोषणा गर। सर्वपक्षीय छानबिन समिति गठन गर। सर्वपक्षीय छानबिन समिति गठन गर। दलित समुदायमाथि भइरहेको अत्याचार बन्द गर। दलित समुदायमाथि भइरहेको अत्याचार बन्द गर। सर्वपक्षीय छानबिन समिति गठन गर। दलित समुदाय विरोधी अभिव्यक्ति दिनेहरूलाई कारवाही गर।
जाजरकोट घटनाको नरसंहारकारी घटनाको राजनीतिकरण बन्द गर। रुकुम जाजरकोट नरसंहारकारी घटनाको राजनीतिकरण बन्द गर। रुकुम जाजरकोट नरसंहारकारी घटनामा ज्यान गुमाउनेहरूलाई शहीद घोषणा गर। रुकुम जाजरकोट नरसंहारकारी घटनामा ज्यान गुमाउनेहरूलाई शहीद घोषणा गर।
गठन गर। दलित समुदायमाथि भइरहेको अत्याचार बन्द गर। दलित समुदायमाथि भइरहेको अत्याचार बन्द गर। दलित समुदाय विरोधी अभिव्यक्ति दिनेलाई कारबाही गर। दलित समुदाय विरोधी अभिव्यक्ति उप कारबाही गर। दलित समुदाय विरोधी अभिव्यक्ति दिनेलाई कारबाही गर। मानव अधिकारको रक्षा गर। मानव अधिकारको रक्षा गर। मानव अधिकारको रक्षा गर। सम्पूर्ण न्यायप्रेमीहरू एक हौँ। सम्पूर्ण न्यायप्रेमीहरू एक हौँ। सम्पूर्ण न्यायप्रेमीहरू एक हौँ। संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति नेपाल जिन्दाबाद। संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति नेपाल जिन्दाबाद।